ओम नमो कमलानाभाय नमस्ते जलशायिने नमस्ते केशवनाथ वासुदेवं नमस्ते। वासुदेवस्य वासितं भुवनत्रयं सर्वभूतनिवासोऽसि वासुदेवं नमस्तुते। शुभं भवन्तु कल्याणं आरोग्य शुभ सम्पदा सर्वशत्रुविनाशाय दीपज्योति नमस्तुते। राखिदिनु ल। अब माला। ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति न तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्ति विश्वे देवाः शान्ति ब्रह्मा शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति क्षमा शान्तिरेधि। अब कलशको यसो पूजा गर्ने कलशको। ओम भूरसि भूमिरसि दितेश विश्वधाय विश्वस्य भुवनस्य धर्त्री पृथिवीं वेच पृथिवीन्द्रिगं पृथिवीं मायिगंसि। ओम गन्धाधरं दुरं दर्श नित्यपुष्टिकरीषिणं ईश्वरीं सर्वभूतानां तामिहो वैश्यम्। यसो फुल लिएर नमस्कार गर्नु। ओम कलशस्य मुखे विष्णु कण्ठे रुद्र समाश्रिता मूले स्थितो ब्रह्मा मातृ मातृगणा स्मृता कुक्षितु सागर दान संवादे मध्यमाने महदधौ उत्पन्न चिता कुम्भो पितृत विष्णु स्वयं त्वयि सर्वतीर्थानि देवा सर्वे त्वयि स्थिता त्वयि तिष्ठन्ति भूतानि त्वयि प्राण प्रतिष्ठिता शिवं त्वमेव त्वमेव आसे विष्णु च प्रजापति आदित वसुत रुद्र विश्वदेव सवित्रिका त्वयि तिष्ठन्ति सर्वेपि एत काम फलप्रदा त्वयि प्रसादित यज्ञं कर्मि जलोद्भव सान्निध्ये कुरुदेवेश प्रसन्नो भव सर्वदा। चढाइदिनु कलशमा गणेशजीको। ओम गजाननं भूतगणादिसेवितं कपेतजम्बो फलसारुभक्षणम् उमासुतं स्रोतविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजं। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदरक्षक भक्तानां भयं कर्ता त्राता भवनाथ दैतासुर कृपा सिन्धु शरणागत प्रभु वरदस्तं वरं दैवाचितं वाचितं शुभं भवन्तु कल्याणं। गुरुश्च शुक्र शनिराहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। समादरणीय भक्तजनहरू, आज हाम्रो सद्गुरुदेव भगवानको प्राकट्य उत्सव धर्मरक्षक हाम्रा श्री उत्सवको पावन अवसरमा हामी यस स्थलमा छौँ। गुरुज्यूलाई आशिष पनि प्रदान गरौँ। देशको रक्षाका निम्ति, धर्मको रक्षाका निम्ति साथै गुरुजीबाट आशीर्वचन पनि हामी लिनेछौँ।
कल्याण गुरुजीलाई। अब हामी शुभकामना प्रदान गर्ने कार्यक्रम रहेको छ। गुरुदेवको जन्मोत्सवको दिनमा आजको शुभ अवसर जन्मोत्सवमा हामी उहाँको दीर्घायु, उहाँको सुस्वास्थ्य अनि उत्तरोत्तर प्रगतिको हामी शुभकामना कामना गर्दछौँ। यसै सन्दर्भमा म राष्ट्रिय सनातनी सङ्घको तर्फबाट जिल्ला अध्यक्ष सौरभ वर्माज्यूलाई चाहिँ शुभकामना प्रकट गर्नुहुन अनुरोध गर्दछु। यहाँको मनमा लागेका केही शुभकामना मन्तव्य राख्न सक्नुहुन्छ। छोटो 2 मिनटको समयमा, धेरै समय छैन हामीसँग। यदि यहाँ
सम्पूर्णजनालाई जय श्रीराम। आज यो कार्यक्रम हाम्रो गुरुजीको जन्मदिनको अवसरमा राष्ट्रिय सनातनी सङ्घ र तिरुपति बालाजी मन्दिर धाम र अर्को हाम्रो महाकाल सेनाको तर्फबाट यो कार्यक्रम आयोजित गरेकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र गुरुजीलाई पनि आज जन्मदिनको अवसरमा मेरो तर्फबाट उहाँलाई स्वास्थ्य लाभ र सुस्वास्थ्यको कामना गर्दै म धेरै लामो बोल्न चाहन्न। त्यसैले उहाँलाई धन्यवाद भन्दै र आफ्नो कार्यमा सफल हुने र हाम्रो जस्ता युवाहरूलाई उहाँले अगाडि बढाइदिन उहाँको सुस्वास्थ्य लाभको कामना गर्दै यही कुरा आफू टुङ्ग्याउँदै धन्यवाद। जय श्री राम।
श्री श्री निवास गुरु आचार्यजी हाम्रो तिरुपति बालाजु मन्दिर धामको संरक्षकको आज पर्न गएको जन्म दिनको सुखद उपलक्ष्यमा सम्पूर्ण उपस्थित माता मातृशक्ति, उपस्थित दाजुभाइ दिदीबहिनीहरू, श्रद्धेय गुरुजी, हाम्रो अतिथि गुरुजी लगायत सम्पूर्ण आगन्तुक महानुभावहरूलाई विश्व हिन्दू महासङ्घ बाँकेको जिल्ला अध्यक्षको तर्फबाट सबैलाई जय श्री नारायण भन्न चाहन्छु। विशेष गरेर यो तिरुपति बालाजी धामको रचनाकार आदरणीय गुरुजी श्री श्री श्रीनिवास आचार्यज्यू यो क्षेत्रमा मात्रै नभएर हाम्रो नेपालको सबै क्षेत्रमा उहाँको योगदान युवाहरूलाई अगाडि बढाउनु र सनातन हिन्दू धर्मलाई बचाउनु जुन दायित्व छ, उहाँलाई हाम्रो सरकारले दुई तीनचोटि जेलमा पनि हालेको थियो र त्यसको प्रभाव नगरिकन उहाँ चाहिँ जुर्मुराएर हाम्रो चाहिँ आदरणीय गुरुजी लागि पर्नुभएको छ। त्यसो हुनाले उहाँको दीर्घायु सुस्वास्थ्यको लागि जन्मदिनको शुभकामना भन्दै मेरा जो अवसर दिनुभयो यसको लागि तिरुपति बालाजी धाम सम्पूर्ण कार्य समितिलाई ओम नमो नारायण भन्दै सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय सर्वे भद्राणि पश्यन्तु मा कश्यप दुःख वा भवेत् भन्ने मन्त्र छोड्दै म यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद।
आयो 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 कालो के काल, जय शिव महाकाल। आज श्री श्री हाम्रा श्रीनिवासजी महाराजको पर्न गएको जन्मोत्सवमा हामी पनि सहभागी हुन पाउँदाखेरि र यहाँ बस्दिनु भएका आमा दिदीबहिनीहरू र बुवा दाजुभाइहरूमा धेरै धेरै हामी जय महाकाल युवा समूहको तर्फबाट हजुरहरूलाई भित्रैदेखि हामी धन्यवाद दिन चाहन्छौँ। र हाम्रो श्रीनिवास महाराजजी आजसम्म वैदिक सनातन धर्मको लागि हर आफ्नो धर्म विरोधीहरूसँग लड्दै जुझ्दै यो धर्म बचाउनुपर्छ, जेठो वेद हिमाल हो सकलको कैलाश साँची छ यो भनेर हाम्रा नरहरिनाथ गुरुहरूले लेख्नु भएको छ। सबैभन्दा यो जेठो देश हो, यो देशमा त हामीले वैदिक सनातनी धर्म बचाएर राख्नुपर्छ। अहिले हाम्रो देशमा विभिन्न किसिमका विभिन्न जालहरू आइरहेका छन्। हो, यो जाल फाड्दै तोड्दै यो धर्ममा हामीले राख्नुपर्छ, बचाउनुपर्छ भनेर आज उहाँ यत्रो लामो समयसम्म यही नेपालमा विभिन्न विद्रोहीहरूको यातना सहँदै र यही देशका विद्रोहीहरूको कतिखेर के गर्लान् भनेर सोच्न नसक्ने कुराहरू पनि आफूभित्र लुकाउँदै आजसम्म यो देशको वैदिक सनातन धर्म बचाइदिनु भएकोमा र हामी जय महाकाल युवा समूहको तर्फबाट आज उहाँको शुभ अवसरमा, जन्म शुभ अवसरमा हामी पनि भेला हुन पाएकोमा हामी नेपालगञ्जवासीलाई र यहाँका बुद्धिजीवी आमा दाजुबहिनीहरूले सबैलाई हामी भित्रैदेखि धन्यवाद दिन चाहन्छौँ। र हामी जय महाकाल युवा समूह जब यो 76 साल चैत्र 22 गतेदेखि यो देशमा कोरोना महामारीको आयो, लकडाउन आयो, लहर आयो र हामी युवाहरू पनि अब साँच्ची नै हामी गुरुहरू वर्गहरूसँग सिकेर अब यो देशमा त हामीले साँच्ची नै मानवता बचायो भने मात्रै धर्म बाँच्छ होला भनेर हामीहरूले गुरुहरूको सल्लाह लिएर र वेदहरू पढेर हिमत खण्डहरू हामीले हेरेर हामीले थाहा पायौँ मान्छेलाई यो 70-80 वर्ष बाँच्नको लागि त पैसा कति चाहिन्छ, कति सुन कति चाहिन्छ, कति घर कति चाहिन्छ, कति कहिले पनि नपुग्ने रहेछ। साँच्ची नै हामी हाम्रो आमाको पेटमा 9 महिना तपस्या गरेर हामी यो धरती देख्न आएका छौँ भने हामीले रामलाई हिजो बाचा गरेर आएका छौँ। एउटा पेटभित्र 9 महिनासम्म हामी बस्दाखेरि ए राम मलाई बाहिर निकालिदेऊ, म हर प्राणीको रक्षा गर्छु, ए राम मलाई बाहिर निकालिदेऊ, म एउटा असहाय मान्छेको सहारा बन्छु, ए राम मलाई बाहिर निकालिदेऊ, म एउटा अन्धो मान्छेको आँखा बन्छु र एउटा बच्चा भनेर हामीले 76 साल चैत्र 22 गतेदेखि यसलाई एउटा नारा दिएर कोही भोको नपरुन्, कोही भोकोले नपरुन्, भोकोलाई भोजन प्यासीलाई पानी भनेर हामी यो अभियान लिएर हामी 76 साल चैत्र 22 गतेदेखि यही वैदिक सनातन धर्म हो, हाम्रो धर्मले मात्रै मान्छेहरूलाई बचाएर राख्छ भनेर हामीलाई सिकाउँदो रहेछ। अरूको धर्महरूले त हाम्रो धर्म मात्रै बचा अरूलाई नबचा भन्दो रहेछ भने वैदिक सनातन धर्मले त साँच्ची नै हर प्राणीलाई बचाएर त यो धरतीमा बचेर चाहे भनेर हामीलाई भनेका रहेछन् भने हामी हो त मानवहरूलाई देखि लिएर हामी अहिले 38 जिल्लामा जय महाकाली युवा समूह हामीले पुगाउन सफल भएका थियौँ र आज महाराजको पर्न गएको अवसरमा, जन्मदिनको अवसरमा हामी जय महाकाल युवा समूह पनि महाराजसँग समन्वय गरेर अब हामीले साँच्ची नै यो देशमा कोही हिन्दू सम्राट सेना छन्, कोही के विश्व सम्राट सेना छन् भने यसरी नै हामी अलग अलग भएर हामी आफू आफ्नो भगवानको नाम लिएर हिँड्यौँ भने साँच्ची नै हाम्रो यो वैदिक सनातन धर्म नरहला। अब हामी एउटा हिन्दू वैदिक सनातनीहरू एकजुट भएर साँच्ची नै एउटा ढिका भएर हाम्रो लुटिन लागेको देश, खोसिन लागेको धर्म, सिद्धिन लागेको मानवता अब हामीले बचाउनुपर्छ है भनेर हामी पनि आज महाराजको जन्म उत्सवमा हामी पनि अब महाराजजीसँग, गुरुहरूसँग सँगै हिँडेर यो देशमा साँच्ची नै दुःख परेको छ भने एउटा गरिब मान्छेलाई त घर छैन भने त्यसलाई एउटा घर लगेर बनाउनु दिनुभयो भने अनि सोध्नुहोस् एकचोटि तेरो चित्त बुझ्यो भनेर सोध्नुहोस्। तर उहाँले भन्नुहुन्छ ओहो यो अलिकति अगाडिको खाली जग्गा पाए पनि साग रोपेर खान्थे। एउटा सुन लगाउनु नपाएको मान्छेलाई एक तोलाको सुनको सिक्री लगेर चित्त बुझ्यो भन्यो भने एउटा आधी तोलाको औँठी दियो भने सुन र सिक्री र औँठी सुहाउँथ्यो होला भन्छ भने हामी एउटा भोको नागरिकलाई साँच्ची नै 2 दिन 3 दिन 4 दिनसम्म केही समस्याले केही काम गरेर नसकेको उपलक्ष्यमा हामीले काम गर्न सकेनौँ भने हामीलाई 3 दिन 4 दिनसम्म यो शरीरले ए भगवान् मलाई के हो महाराज जाग्नु पर्यो। अब हामी हिन्दू वैदिक सनातनीहरू साँच्ची नै के भएको यो देशमा एक अर्कामा मानव छैन भनेर हामी जाग्नु पर्यो भनेर हामी महाराजजीसँग अब पनि समन्वय गरेर हजुरहरू सबैजनालाई फेरि पनि हामी युवा समूहको तर्फबाट जय महाकाली युवा समूह म लीलानाथ भण्डारीको तर्फबाट एकदम मुरी मुरी तपाईँहरूलाई धन्यवाद र सधैँभरि यसरी नै हाम्रा गुरुहरूलाई 77 जिल्लामा लिएर गएर हामीले पहिचान गराएर साँच्ची नै वैदिक सनातन धर्म बचाइयो भने यो मानवता रहला, यो साँच्ची नै वैदिक सनातन धर्म रहला भनेर आजदेखि हामी पनि यो महाराजजीको जन्म उत्सवको दिनदेखि महाराजजीसँग सँगसँगै जुटेर सँगसँगै भिडेर सँगसँगै जे दुःख गरेर भए पनि वैदिक सनातनी धर्मको लागि अब हामी लड्छौँ। अब हामी महाराज तपाईँको साथसाथमा भएर यो 77 जिल्लामा दुःख परेको भोको नङ्गा बाबुआमाहरूलाई हामी एउटा साथ सपोर्ट गर्छौँ भनेर हामीले महाराजजीसँग पनि बाचा गरेका छौँ। र सम्पूर्ण वैदिक सनातनीहरूलाई म यही भन्न चाहन्छु कि आयो यो कलिको कराल भुमरी छोपेर चारैतिर फालौँ जाल पराईका हित चिनौ मैत्री जगतमा गरी आफ्नै संस्कृतिमा डटौँ मिली उठौँ। आयो परीक्षाको घडी, अहिले नेपालमा परीक्षाको घडी आएको छ। सम्पूर्ण हामी वैदिक सनातनी धर्महरू जाग्नुपर्छ। हामी जाग्यौँ भने भोलिको भावी सन्तानहरूले वैदिक सनातनी धर्म राम श्याम कृष्ण हरि शिव मान्न पाउँछौँ। आयो आयो कालो।
सम्पूर्णलाई जय श्री राम। म कसुन्धु वैश्य समाज सदस्य सन्तोष कुमार वैश्य। हाम्रो गुरुजी हिन्दुत्वको लागि जे होस् बडा हिन्दुत्वलाई एकता गर्दै हुनुहुन्छ र उहाँको जन्मदिन आज परेको हुनाले उहाँलाई अन्त जन्मदिनको लाखौँ लाख शुभकामना दिँदै र अन्त यसपछि हाम्रो गुरुजीको आयु 100 वर्ष 200 वर्ष पुगोस् भन्ने कामनाका साथ म बागेश्वरीसँग प्रार्थना गर्छु। धन्यवाद।
बोलो गुरुजी महाराज को, भगवान सियाराम को, लक्ष्मीनारायण भगवान को, सबै भक्तहरूको धन्यवाद। आज म अति हर्षित छु। यो वैश्य समाजको म अध्यक्ष हुने बेला यो बनाउने अवसर पाएको थिएँ, तर यस्तो दिव्य विभूतिको हामी यहाँ जन्मदिन मनाउन पाउँछौँ यो मैले कल्पना गरेको थिएन। आज यो धरतीमा उहाँको चरण परेर आज जन्मदिन मनाउन पाएँ, यो अवसर पाएँ। अब मलाई लाग्छ यसलाई यस्तो गुरुजीको आगमन हुन्छ मैले कल्पना गरेको थिएन। हाम्रो डाक्टर साहबले भन्नुभयो यो गुरुजीको जन्मदिन यहाँ मनाउन चाहन्छु। मैले तुरन्तै वर्तमान धर्मशालाको जिम्मा लिएको, मैं तुरन्त भन्नुहोस् निःशुल्क गर्नुहोस्, अरू बरु केही सहयोग गर्नुहोस्, तर गुरुजीको जन्मदिन यहाँ हुनुपर्छ। गुरुजीले यो इच्छा पूर्ति गर्नुभयो, यसको लागि म उद्योग व्यापार सङ्घको तर्फबाट मेरो कसौधन वैश्य समाज जुन यहाँ सामाजिक सेवा गर्दछ, धर्मशाला, 3वटा स्कुल, मठ मन्दिर, क्याम्पस जस्ता धेरै सामाजिक काममा यो वैश्य समाज, व्यापारी समाज लागेको। अन्तिममा मर्ने बेला चिहान घर पनि यही वैश्य समाजले बनाएको हो। पहिला हाम्रा पुर्खाले के गर्थ्यो भने हामी पैसा कमाएको दसौँ अंश निकाल्नुपर्छ, अब त कतै पाउँछ भने दसौँ अंश तान्नुपर्छ, यो सोच भएको छ। आउने सन्ततिमा यो गुरुजीको आशीर्वादसँग म के प्रार्थना गर्न चाहन्छु, म गुरुजीलाई शुभकामना दिन चाहँदैन। भगवान्लाई कसले शुभकामना दिन्छ? भगवान्सँग शुभकामना लिने हो। म शुभकामना किन कसलाई दिन चाहन्छु? जुन जिल्लामा गुरुजी जन्मनुभयो त्यो जिल्लालाई धन्यवाद दिन चाहन्छु। जुन धरतीमा गुरुजी फर्स्ट टाइम चाहिँ उतर्नुभयो त्यो धरतीलाई म नमन गर्न चाहन्छु। जुन आमाले गुरुलाई जन्म दिनुभयो त्यो आमालाई म नमन गर्न चाहन्छु। जुन बुवाको सन्तान हुनुभयो त्यो बुवालाई म प्रणाम गर्न चाहन्छु। यस्तो दिव्य आत्मा लाखौँ मान्छे जन्मन्छन् मर्छन् तर कोही चिन्दैन, तर एउटै यस्तो व्यक्तित्व हुन्छ जसले आफ्नो समाज, आफ्नो देश, आफ्नो धर्म कसरी बाँच्नुपर्छ त्यो गुरुजीमा मैले हेरेँ। यति साहस, यत्रो ठुलो मान्छे, यति ठुलो प्रशासन लाग्यो, तर हाम्रो गुरुजी डर्नु भएन। पहिला म गुरुजीलाई चिन्थेन, टिभीमा हेर्थेँ, कस्तो मान्छे होला, कति हिम्मती होला गुरुजी, यस्तो त नेपालमा हिम्मती देखिन्न। तर गुरुजीलाई मैले माने। म गुरुजीलाई धेरै धेरै नमन गर्न चाहन्छु र भगवान् वेङ्कटेशसँग प्रार्थना गर्छु हाम्रो गुरुजी जुन तरिका शक्ति प्रदान भएछ त्यो अझै शक्ति होस् र त्यो शक्ति हामीमा पनि अलिअलि आओस्। गुरुजीको आशीर्वादले हामी पनि यस्ता काम गरौँ र गुरुजीको अनुयायी बनौँ। र आज गुरुजीको सबभन्दा बढी शुभकामना एउटैले दिने हो, हामी हात उठाएर प्रण गरौँ, जुन यो मन्दिरको अठोट भएछ हामी लागेर बनाउँछौँ। यही सच्चा गुरुजीको चाहे सुमन हो, यो गर्न हामी प्रण गरौँ। यति भन्दै म गुरुलाई पुनः नमन गर्दै आज पुनः यो आयोजकलाई, सबै देवीहरू जुन आएछन् दिव्य रूप देवताको रूपमा हाम्रो वैश्य समाजको अध्यक्षजी हुनुहुन्छ, हाम्रो व्यापार सङ्घका श्याम सुन्दरजी हुनुहुन्छ, हाम्रो सबै युवाहरू, सनातनी युवा, अहिले नेपालगञ्जमा मान्छे पहिले आफूलाई हिन्दू भन्न डर मान्थे, यी युवाले गर्दा अहिले शानले हामी कसैले नोक्सान गर्दैनौँ तर आफू पनि सहेर बस्दैनौँ। हामी कसैको क्षति गर्दैनौँ तर हाम्रो क्षति गर्यो भने हामी सहँदैनौँ। यो कुराको ताकत आएको छ। ईश्वर पनि यिनी युवालाई ताकत दिउँ र म सधैँ यसमा लागिराखौँ। गुरुसँग आशीर्वाद लिँदै म बिदा हुन्छु। बोलो गुरुजी महाराजको, वेङ्कटेश भगवानको।
तथा दिदीबहिनीहरूको चरणकमलमा कोटि कोटि प्रणाम। हामी सबैजना भगवानका भक्त हौँ। हामी सबैको आत्मामा भगवान हुनुहुन्छ। एउटा धर्मगुरु भएर यो राष्ट्रलाई सनातनी राष्ट्र निर्माणका लागि अथवा धर्म रक्षाका लागि आफ्नो प्राणको बाजी लगाएर भगवान श्रीकृष्णले अर्जुनलाई दिनुभएका उपदेशलाई शिरोधार्य गर्दै गुरुदेवले आफ्नो यो सानो छोटो उमेरमा गरेका राष्ट्रप्रति र धर्मप्रति गरेका विभिन्न अभियानहरू हामी सबैजनाले देखेका छौँ। गुरुदेवको यो महान कार्य र भगवानले गुरुदेवप्रति, वेङ्कटेश भगवानले गुरुदेवप्रति गर्नुभएको यो कृपाप्रति हामी सम्पूर्ण वैदिक सनातनी बुवा आमा दाजुभाइ धर्मावलम्बीहरूले प्रणाम गर्दछौँ, अनुकरण गर्दछौँ। खुलेर बाहिर आएर गुरुदेवसँग सहकार्य गर्न नसके पनि देशभरिकै सनातनी सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरू गुरुको कार्यप्रति ठुलो फराकिलो छाती गरेर नमन गरिराख्नु भएको छ। यो गुरुदेवको जुन उत्साह, धर्म रक्षाका लागि गुरुदेवले गरेका जुन राष्ट्रमा गरेका जुन पहलहरू छन्, यो राष्ट्रिय मात्रै नभएर अन्तर्राष्ट्रिय जगतले पनि हेरेको छ। यस्तो योद्धा, यस्तो महापुरुष यो कलियुगमा कमैको जन्म हुन्छ। गुरुदेवलाई हामी सम्पूर्ण आज जन्मोत्सवको कार्यक्रममा यहाँको
यो ठुलो हिक्मतलाई कहिल्यै पनि पछाडि नपरोस्, भगवानले सदा कृपा गरिरहनुहोस्, हामी सदा लागिरहनेछौँ भन्ने हामी प्रण पनि गर्न चाहन्छौँ। आज म एकदमै गौरवान्वित भएको छु, किनभने हाम्रा युवा भाइहरू जो महाकाल सेनाका भाइहरू हुनुहुन्छ, केन्द्रीय अध्यक्षज्यूले राम्रा कुराहरू र राम्रो ज्ञानवर्धक कुराहरू हामीलाई दिएर जानुभएको छ। उहाँले प्रकृतिले हामीमाथि गरेको अन्यायका विरुद्धबाट केही कुरा सिकेर जीवन उपयोगी र चाहिँ यो चाहिँ जीवको कल्याणका लागि उहाँहरूले जुन कदम उठाउनुभयो, मानव मात्रै नभएर उहाँले सम्पूर्ण जीवको कल्याणका लागि यो चाहिँ जुन एउटा मानवीय कार्य गर्दै हिँड्नुभएको छ, उहाँहरूको यो साहसलाई हामी सबैले अनुकरण गर्दै उहाँहरूलाई हामी सम्पूर्णले एकदमै हार्दिकताका साथ उहाँहरूको यो कार्यप्रति हामीहरू आभार प्रकट गर्न चाहन्छौँ। हाम्रो यहाँ नेपालगञ्जमा सनातनी सङ्घका भाइहरू पनि यहीँ हुनुहुन्छ। उहाँहरूले पनि यो जगत र जीव कल्याणका लागि यस्तै गरेर यो देशमा धर्म रक्षाका लागि जागेर हजुरहरूले हाम्रा सन्ततिहरूलाई सनातन हिन्दू धर्म भनेको के हो, यो वैदिक सनातन धर्मलाई हामीले बचाउन सक्यौँ भने मात्र हाम्रो यो मानवीय जन्म सफल हुन्छ भन्ने कुरा ज्ञान दिन सक्यौँ र आउनुभयो भने पक्कै पनि यो युग कलियुग भनेर चिनिए पनि हामी सबै राम राज्यको युगको परिकल्पना गर्न सक्छौँ। फेल हुँदैन, किनभने हामी सम्पूर्ण यहाँ जतिजना उपस्थित भएका छौँ, साँच्चै भगवान्ले हाम्रो आत्मामा वास गर्नुभएको छ र भगवान्को प्रेरणाले नै हामी यहाँ आएका छौँ। नत्र भने नेपालगञ्जमा नै हेर्ने हो भने लगभग 1 लाखभन्दा बढीको पपुलेसन छ, तर सबैजना यसरी चाहिँ धर्मलाई पछ्याएर सबै ठाउँमा पुगेको हुनुहुन्न। धर्मप्रति हामी विश्वासै गर्दैनौँ, खै भगवान् हुन्छन् र यस्ता यस्ता कुराहरू बुझ्ने पढे लेखेका विद्वानहरूले भन्नुहुन्छ। हामीले किताब मात्रै पढेका छौँ, एउटा विषयमा मात्रै हामीले धेरै पढ्यौँ भन्छौँ, आफूलाई हामीले PhD गऱ्यौँ भन्छौँ, तर भगवान्को लीलाबारे हामी कहिल्यै पनि फर्केर सोचेर त्यो मध्ये अध्ययन गर्न हामी सकेनौँ। त्यो भएको हुनाले यहाँहरूको अभियान र सद्गुरुदेवले देखाएको बाटो हामी सबैले पछ्याएर हिँड्नुपर्छ। यसले सुमार्गमै लैजान्छ, हामीलाई कुमार्गमा लैजान्न। यो उमेरका युवाहरू आज पनि हामीले चाहिँ हेर्दै गयौँ भने बजारमा हेऱ्यौँ, सडक किनारेहरूमा हेऱ्यौँ, अन्य त्यस्तो चाहिँ जङ्गलहरूमा हेऱ्यौँ भने त्यस्तो नराम्रो लागु औषध खाएर बिग्रिएका पनि छन्। तर यो लाइनमा आइसकेपछि मान्छे बिग्रिँदैन। धर्मले मान्छेलाई जिउन सिकाउँछ। भगवान्ले देखाएको बाटोलाई हामीले अनुकरण गऱ्यौँ, त्यता हिँड्ने अभ्यास गऱ्यौँ भने हामी असल मान्छे बन्न सक्छौँ। हामी भगवान्का अंश हौँ। भगवान्ले भन्नुभएको छ, तिमी मेरो अंश हौ, जब जब तिमीले मलाई खोज्छौ म तिमीलाई माया गर्छु, हेर्छु। हुन पनि हो, हामीले हाम्रा बच्चा बच्चीको कति ख्याल गरेका हुन्छौँ। हामी सबैजना, चाहे सानो बच्चा होस् चाहे पाको मान्छे होस्, सबैजना भगवान्का परिवार हौँ, भगवान्का छोराछोरी हौँ। भगवान्ले हामीलाई हेरिराख्नु भएको छ।
वन्दे पद्मकरां प्रसन्नवदनां सौभाग्यदां भाग्यदां हस्ताभ्याम् अभयप्रदां मणिगणैर्नानाविधैर्भूषितां भक्ताभीष्टफलप्रदां हरिहर ब्रह्मादिविसेवितां पार्श्वे पङ्कजशङ्खपद्मनिधिवियुक्तां सदा शक्तिभिः। जन्माद्यस्य यतो नवदितरत चार्थेषु विज्ञसुराः तेने ब्रह्महृदय आदिकवये मुह्यन्ति यत्सूरयः। धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। धर्मः प्रोजितकैतवोऽत्र परमो निर्मत्सराणां सताम्। वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम्। लक्ष्मीनाथसमारम्भां नाथयमुनमध्यमाम् अस्मदाचार्यं पर्यन्तां वन्दे गुरुः परम्पराम्। ऋषिभिः संस्तुतां नित्यं हिन्दुराष्ट्रविभूषितां वैदिकी साधनां भूमिं वन्दे नेपालमातरम्। ऋषिभिः संस्तुतां नित्यं हिन्दुराष्ट्रविभूषितां वैदिकी साधनां भूमिं वन्दे नेपालमातरम्। ओंकारं बिन्दुसंयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। ओंकाराय नमो नमः। श्रीमती रामानुजाय नमः। जय श्रीमन्नारायण। परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भगवान श्रीमन्नारायणको असीम कृपाले गर्दा आज यो नेपालगञ्जमा, बाँके जिल्लामा हजुरहरूको यो प्रेम, सद्भाव र माया र हजुरहरूको यो धर्मको प्रतिको आस्था नेपालगञ्जमा जुन मैले तमाम आमा बुवाहरूमा, दाजुभाइ दिदीबहिनीहरूमा यहाँ देखिसकेपछि यो ठाउँमा धेरै भक्तहरू हुनुहुन्छ, यहाँ भगवान आउनुहुन्छ भन्ने धारणा लिएर तपाईँहरूलाई राखेको प्रस्तावमा तपाईँहरू आज निरन्तर लागेर यो नेपालगञ्जलाई एउटा ठुलो then गर्दै हुनुहुन्छ। म यहाँ नाम लिएर भनिरहँ भन्दाखेरि मैले सबै यो नाम मैले यहाँ लिइरहन सक्दिनँ। अहिले यहाँ धेरै हुनुहुन्छ आदरणीय बुवाहरू, हाम्रो तिरुपति बालाजी धाम निर्माण कार्यमा लाग्नुभएका सम्पूर्ण आमाहरू, बुवाहरू, दाजुभाइ दिदीबहिनी, यहाँ सम्पूर्ण मैले नाम लिएँ भने फेरि सबै लिनु पर्यो कि एक दुईवटा मात्रै लिएर सम्भव छैन। यहाँ सबै नामहरू मलाई याद छ, यो अनुहारहरू मैले सबै हजुरहरूको साथ सहयोगले आज नेपालगञ्जमा पनि मेरो कोही हुनुहुन्छ भक्तहरू भन्ने मलाई एउटा यस्तो किसिमको एउटा चाहिँ आस्था त्यो नेपालगञ्जप्रति बनेको छ। म हरेक साल सुनसरीमा लगभग दशौँ वर्ष भयो होला त्यहाँ जन्मोत्सव मनाइरहेको। त्यहाँ धेरै भक्तहरू आज निस्ताउनु भएको छ, धेरैले फोन गर्नुभएको छ। तर यसपालि यो नेपालगञ्जमा भगवान् तिरुपति बालाजीको इच्छाले गर्दा आज हामीलाई यहाँ आउने जुर्यो समय र पर्सि हाम्रो एउटा सुर्खेतमा पनि कार्यक्रम थियो एक दिनको, र यहाँ मन्दिरको यो विभिन्न कार्यक्रम अब के कसो भइरहेछ भन्ने विषय पनि, र अहिले हामी यो उत्सवको कार्यक्रममा पनि यहाँ समितिको आग्रहले आज हामी यहाँ छौँ। र म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने नेपालगञ्जमा भगवान् तिरुपति बालाजीको जुन एउटा हामीले परिकल्पना गऱ्यौँ, साँच्चै नै त्यो सपना चाँडै साकार हुँदैछ। गएर काम निरन्तर चलिराखेको छ। अब त हामी मात्रै थियौँ हिजो, अहिले त राज्यले पनि त्यसमा ध्यान दिएर राज्यबाट पनि पैसा निकास भएको छ। हाम्रो माननीय सांसदज्यू, म यहाँबाट स्मरण गर्न चाहन्छु, आज उहाँ यहाँ आउनुहुन्थ्यो तर उहाँ काठमाडौँ भएको कारणले गर्दा हाम्रा यसै क्षेत्रका सभासद माननीय श्रीमान धवल शमशेर जवराज्यू, उहाँसँग मेरो बिहान पनि कुरा भएको थियो, हिजो पनि उहाँले पनि लगभग 1 करोड समथिङको बजेट मैले पास गरेको छु मन्दिरको लागि गुरुदेव भनेर मसँग फोनमा वार्ता गर्नुभएको थियो। र यहाँ हाम्रा नगरपालिकाका नगरपिता मेयर साहब, हाम्रा वडाध्यक्षज्यू लगायत उहाँहरूले पनि सरकारी बजेटहरूलाई मन्दिरप्रति निकास गर्ने काममा गरिसक्नु भएको छ। वडाबाट, नगरपालिकाबाट पनि त्यो कार्यक्रम भइराखेको छ।
अब यसमा यो हाम्रो मात्रै भक्तहरूको मात्रै होइन, यो राज्यको सम्पत्ति हो यो। र जुन संरचना खडा हुँदैछ, यो संरचना भनेको यो पश्चिमाञ्चलमा सुदूरपश्चिममा एउटा नमुना बन्दैछ। अहिले जब हामी त्यहाँ भर्खर जगको सुरुवात गर्दैछौँ, अब ढलान हुने बेला हुँदैछ, त्यहाँ पिल्लरहरू खडा हुन तयार हुँदैछ र त त्यहाँ गएर हेर्दा भव्य विशाल बन्दैछ। मात्रै भगवान् तिरुपति बालाजीको एउटा भवनमा 64वटा पिल्लर छ, त्यस्तो विशाल 25 mm 30 mm का रडहरूले त्यो पुरै हजुरको विशाल विशाल पिल्लरहरू जो सयौँ वर्ष हजार वर्षसम्म पनि हाम्रो त्यो मन्दिर स्थिर रहने गरी हामीले यो जुन परिकल्पना गऱ्यौँ, त्यसको निमित्त तपाईँहरूले मसँग तिरुपति बालाजी गएर एउटा पूर्वदेखि एउटा कथा भन्न आएको गुरुको वचन सुनेर, यो फुच्चे गुरुको कुरालाई मानेर तपाईँहरू मेरो पछि पछि लाएर तिरुपति गएर भगवान देखेर आएर, कहिल्यै नाम नसुनेको भगवान, कहिल्यै नदेखेको भगवान, कहिले नाम सुन्नु भएको थियो भेङ्कटेश भगवान भनेर, तिरुपति बालाजी भगवान भनेर नाम सुन्नु भएको थियो हजुरहरूले? कसै कसैले सुन्नुभएको थियो। प्रायः जसो व्यापारी समाजमा र मारवाडी समुदायमा, तराई समुदायमा अलि बेसी परिचय छ भगवानको, तर कहीँ कहीँ हाम्रो पहाडतिर तिरुपति बालाजीको नामै थाहा छैन कसैलाई। तिरुपति बालाजी भगवान भनेको कलियुगको नायक भगवान हो। कलौ वेङ्कट नायक वेङ्कटाद्रि संस्थानं ब्राह्मण्डे नास्ति किञ्चन वेङ्कटेश समो देवो न भूतो न भविष्यति। कलियुगको प्रमुख भगवान हो। द्वापरमा कृष्ण, त्रेतामा राम, कलियुगमा वेङ्कटेश। हामीले यस्तो भगवानको आराधनामा लागेका छौँ। म नेपालगञ्जमा आज यहाँ यो कार्यक्रममा तमाम हाम्रो मन्दिर समिति, यहाँका बुद्धिजीवी, यहाँका समाजसेवी, यहाँका आदरणीय उद्योगपतिज्यूहरू, यसै गरी व्यवसायीबाट आमाहरू लगायत विभिन्न हाम्रा महिला समूहबाट मातृशक्ति मन्दिर समितिमा जो जो हुनुहुन्छ र बाहिर रहेर पनि यस कार्यमा, मन्दिरको कार्यमा सघाउनुहुने सम्पूर्ण यहाँ महानुभावहरू, साथै मेरो साथमा गुरुलाई कतिखेर केही हुन्छ कि भोलि केही तलमाथि पर्छ कि भनेर अहोरात्र हाम्रो सुरक्षाको निमित्त खटेर हिँडिरहनुभएका हाम्रा तमाम युवाहरू जो देखिराख्नु भएको छ, राष्ट्रिय सनातनी सङ्घ जय महाकाल युवा समूह जो उहाँहरूले यस्तो एकदमै जोसका साथमा हामी गुरुलाई केही हुन दिँदैनौँ भनेर जो अहिले हाम्रो साथमै उहाँहरू, अस्ति एउटा सुनसरीमा सानो घटना घट्यो, त्यहाँ केही दुष्प्रयास गर्न खोजेका थिए, तर भगवान्को भक्तलाई कहीँ पनि कहिले पनि भगवान्मा विश्वास भएपछि कहिले पनि भगवान्ले जे गर्न पठाउनु भएको छ त्यो पुरा नगरी भगवान्ले लाँदै लानुहुन्न माथि, मलाई त्यति चाहिँ विश्वास छ। र यहाँ हाम्रो जय महाकाल युवा समूहका दाजुभाइहरू लगायत हाम्रो राष्ट्रिय सनातनी सङ्घका युवाहरूले प्रण गर्नुभएको छ मसँग, गुरुदेव यो लक्ष्य पुरा नहुन्जेलसम्म र पछिसम्म जबसम्म गुरुहरू हुनुहुन्छ हामी गुरुहरूको अङ्गको सुरक्षा गरेर गुरुहरूको साथमै रहेर पनि हामी सबै आफ्नो साथमा मेची महाकाली दौडिन तयार छौँ भन्नुभएको छ। त्यस्ता हुनहार युवा व्यक्तित्वहरूलाई पनि म हार्दिक हार्दिक उहाँहरूलाई म कृतज्ञता ज्ञापन गर्दै तमाम उपस्थित बुवा मुमाहरू, हाम्रो तिरुपति बालाजी निर्माण समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, आमाहरू, मुमा बुवाहरू सबैमा म युवा सन्त आज मैले हजुरहरूलाई आशीर्वाद होइन, हजुरहरू सबैको आशीर्वाद मैले आज पाउनुपर्छ। म हजुरहरूसँग आशीर्वाद दिन आएको। आज मेरो मुवाले मलाई जन्म दिएर यस धरतीमा टेकाउनु भयो, हुर्काउनु भयो, बढाउनु भयो र यो समाजको निमित्त आमाकै कृपा, बाबा आमाकै आशीर्वादले भन्छु, आज यो समाजमा यो धर्म रक्षामा र समाजमा धर्म र संस्कृतिको कार्यमा यो मन लाग्नु त्यो मातापिताको पुण्यले नै गर्दा होला। म मातापितालाई पनि यहीँबाट प्रणाम गर्दै साष्टाङ्ग दण्डवत गर्दै म हजुरहरूमा आज आशीर्वाद लिन चाहन्छु। म तपाईँहरूसँग एउटै आशीर्वाद माग्छु, तपाईँहरूसँग म एउटै कुरा के प्रण तपाईँहरूसँग माग्छु भने यो नेपालगञ्जमा जुन एउटा धरोहर बन्दैछ तिरुपति बालाजी धाम, यो तिरुपति बालाजी धाम यसलाई पूर्ण कसरी हुन्छ हामी सबै मिलेर गर्नुपर्छ। मैले भने म जे जस्तो परिस्थिति पनि भोग्न परे पनि यहाँ तपाईँहरूसँग घर दैलो कार्यक्रम गरेर भिक्षा माग्न हिँडे पनि म तयार छु, तर तिरुपति बालाजी धाम बन्ने कार्यमा, भगवानको यो निर्माण कार्यमा कुनै पनि बाधा अडचन भोलिको दिनमा पनि नआओस्। सानातिना कमी कमजोरीहरू हुन्छ, कहिलेकाहीँ म पनि 1 बजे ब्यासमा जानुपर्ने मान्छे 2 बजे पुग्छु, कहिलेकाहीँ टाइम टेबलको घटीबढी होला, कहिलेकाहीँ भ्याइ नभ्याइ होला, कहिलेकाहीँ फुर्सद नहोला, कहिलेकाहीँ काम गर्दै जाँदा अलिकति विभिन्न कुराहरू आउला, त्यसलाई हामीले समाधान गरेर लिएर जानुपर्छ। मैले हजुरहरूलाई यो आज प्रण के गराउँछु भने तिरुपति बालाजी भगवानको यो मन्दिरको कार्यमा भोलि कुनै पनि बाधा नआओस्, हामी एकजुट हुन जरुरी छ। किनभने आजभोलि सरसमाजमा हामीलाई त थाहा छैन, हामी त आनन्दले बसेका छौँ, हामी त निदाइराखेका छौँ, हामी त निदाएको हिन्दू हो। वास्तवमा नेपालमा रावणपछि हाम्रो धीरेन्द्र शास्त्री बागेश्वर बाबाले अस्ति सुनसरी चतरामा आएर भन्नुभयो, यदि रावणपछि कोही मग्न निद्रामा सुतेको छ भने नेपालको हिन्दू सुतेको छ भनिदिनु भयो उहाँले। साँच्चै हो जस्तो लाग्छ मलाई। किन थाहा छ? तपाईँ हामी धर्ममा वास्तै छैन, तर हेर्नुहोस् अरू धर्ममा कति कट्टर छन्। म अहिले यहाँ बसी बसी कानमा त्यो माइक बजेको आवाज बाहिर सुन्दै थिएँ। तपाईँ हाम्रो आवाज मन्दिरको हनुमान चालिसाको आवाज गुन्जिया छ कि छैन मलाई त्यो थाहा छैन, तर मैले अन्य धर्महरूको आवाज यहाँ गुन्जेको सुनिराखेको छु यो कानमा। म उहाँहरूको कहिले पनि विरोध गर्न चाहन्न, तर म के भन्छु भने कुनै पनि एउटा धर्मले अर्को धर्मलाई डिस्टर्ब गर्न हुँदैन। तपाईँहरूलाई लाग्ला कतिपयलाई कि गुरु त हामीले पायौँ, मन्दिर पनि बन्दैछ, गुरु त कति कति बेला फेरि देश र धर्मको कुरा पनि गरिरहनुहुन्छ, केही पो हुन्छ कि केही, यस्ता यस्ता विषयहरू पनि चल्छ। एकचोटि म काठमाडौँमा धर्म रक्षाको लागि, गाईको रक्षाको लागि कसैले राम्रो कुरा गर्छ भने सघाउनुपर्छ भनेर कुनै आन्दोलनमा जाँदाखेरि म पक्राउ परेका थिएँ। यहाँ भक्तजनहरू धेरै आत्तिनु, बा गुरु निक्लिनुहुन्न कि हाम्रो मन्दिर अधुरो रहन्छ कि, त्यसो होइन। नेपालगञ्जमा जसरी पनि तिरुपति बालाजी धाममा भगवान आउनुहुन्छ र भगवानले चाहेर नै त्यो काम भइराखेको छ, तर गर्दै जाँदा विभिन्न बाधा अडचनहरू हुन्छन्। त्यो भगवानको परीक्षा हो। त्यो कार्यमा हामी लाग्ने जति कसैले पनि नसोच्नु होला हाम्रो समय बर्बाद हो भनेर। त्यहाँ एक एक पाइला भगवानले हिसाब किताबमा राख्नु भएको छ। त्यहाँ गरेका मेहनत परिश्रम, त्यहाँ गरेका त्रुटि पनि भगवानले हिसाब किताब राख्नुहुन्छ। यदि म गुरु भएर मैले पनि भगवानको कार्यमा कुनै त्रुटि गरेको छु भने भगवानले मलाई पनि दण्ड दिनुहुन्छ। यहाँ कोही कसैलाई छोड्नुहुन्न। त्यसैले ईश्वरसँग हामी डराउनुपर्छ। र म आज कता कता नेपालगञ्जमा यो बन्दै गरेको कार्यमा म हिजो मन्दिर स्तरमा पनि पुगेँ। यो कुरालाई मैले अहिले बाहिर ल्याउन चाहेको छैन। भगवानको मन्दिर बन्ने कार्यमा कसैको पनि डिस्टर्ब नहोस्। हामीले सबलाई समन्वय गरेर लिएर जानुपर्छ। हामीले सबलाई हात जोडेर जानुपर्छ। हामी समन्वय गर्छौँ, हामी वार्ता गर्छौँ, हामी मिलेर जान्छौँ, हामी कसैसँग विवाद गर्दैनौँ। हाम्रो धर्मले भन्छ सर्वे भवन्तु सुखिनः, सबैको भलो चाहने हाम्रो धर्म हो, हाम्रो संस्कार, हाम्रो परम्परा। आज धर्मले गर्दा धेरै कुरा सभ्यता हाम्रो जोगिएको छ। बाहिर हेर्नुहोस्, विदेशमा कतिपय कुरामा धर्म हराएको छ, परिवारको बिचमा आपस आपसमा रहेको धर्म हराएको छ। तर हाम्रो देशमा हाम्रो देवीलाई पूजा गर्छौँ, मातालाई पितालाई गोडामा ढोग्छौँ, हाम्रो धेरै प्रकारको गएर नीति नियम र पालनाहरू छ हाम्रो धर्ममा। यो धर्म नै रहेन भने केही रहँदैन भनेर म लागेको हो। हजुरहरूले यो नसोच्नु होला हाम्रो गुरु त राजनीतिमा पो लागेको हो कि, होइन। म कुनै राजनीति गर्ने मान्छे होइन। तर म यति भन्न चाहन्छु कि नेपाल धर्म सापेक्ष हिन्दू राष्ट्र भएर रहेको देख्न पाऊँ, त्यति भएदेखि मन्दिरमा घन्टी बजाएर भगवानको पूजा आराधना गरेर अनि बसिरहन पाऊँ, यही इच्छा छ। म हजुरहरूलाई यति के भन्न चाहन्छु भने तपाईँहरू नेपालगञ्जवासीलाई त मैले भगवान चिनाएर एउटा मन्दिर बनाउनु पर्छ भनेर तपाईँहरूलाई दुःख दिएर यहाँ आएर तपाईँहरूको समय लिएर भगवान यहाँ राख्न आएँ, यो नेपालगञ्जलाई दिन आएँ। यो मैले त एउटा बोलेर दिने कुरा हो, बाँकी म हजुरहरूलाई समय दिन सक्छु, बोल्न सक्छु, अरू के गर्न सक्छु। बाँकी मैले यो देशलाई नै दिने भनेको चाहिँ सनातन धर्म दिनुपर्छ भनेर म लागेको छु। त्यसैले यो एउटा नेपालगञ्जमा बन्दै गरेको भगवानको मन्दिर, यो नेपालगञ्जलाई हामी then गर्दैछौँ हाम्रो भगवानको इच्छाले भनौँ, तर यो नेपाललाई नै, विश्वलाई नै एउटा सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र नेपाल यो then दिनु यो हाम्रो ठुलो लक्ष्य हो। यसमा तपाईँहरूले कहिले पनि कदापि हाम्रो गुरुले राजनीति गर्लान्, हिन्दू राष्ट्र भनेर के भन्लान् कहिले नभन्नु। म राजनीति कहिले गर्दिनँ। म हिन्दू राष्ट्रको लागि चाहिँ फेरि पनि कसैले छातीमा गोली हान्छ भने म थाप्न तयार छु, तर म पछि हट्दिनँ। किन थाहा छ? सायद भगवान्ले पनि कसै कसैलाई त्यस्तै हिम्मत दिएर पठाउनुहुन्छ कि जस्तो लाग्छ मलाई। मैले आजसम्म कतिचोटि आफूलाई प्रयास गर्छु कन्ट्रोल गर्न, म बोल्दिनँ अब, म बोल्दिनँ अब भन्छु, तर कहीँ गाईको हत्या भयो भने मलाई सहनै हुँदैन।
कहीँ मठ मन्दिर भत्किन्छ, कहीँ मठ मन्दिरमाथि विधर्मीले आएर आक्रमण गर्छन्, मलाई सह्य हुँदैन। त्यो अब खोइ के कारणले त्यस्तो हुन्छ त्यो म जान्दिनँ, तर त्यसमा पनि मैले कन्ट्रोल भएर कसरी कार्य गर्नुपर्छ त्यसमा मैले हजुरहरूको आशीर्वादले, भगवानको आशीर्वादले सधैँ यो धर्म रक्षाको काममा मेरो मन एकदम स्थिर भएर लागोस्, म यो प्रार्थना हजुरहरूमाझ आज आशीर्वाद माग्न चाहन्छु। र आज यो जन्मोत्सवको घडीमा हजुरहरूले घरको काम छोडेर पनि आज गुरुको जन्मोत्सव भनेर यहाँसम्म आउनुभयो। हजुरहरूले यो जुन प्रेम जुन देखाउनु भएको छ, म नेपालगञ्जवासीको ऋणी छु। र अब यति मात्रै होइन, नेपालगञ्जमै कुनै दिन नेपालगञ्जकै मन्दिरमा भगवानको घन्टी बजाएर पूजा आराधना गरेर मैले हजुरहरूलाई भगवानको दर्शन गराउन पाऊँ, भगवान तिरुपति बालाजीसँग यही प्रार्थना छ। र समादरणीय सज्जनवृन्द, म आज यो जन्मोत्सवको घडीमा के भन्न चाहन्छु भने, यदि कारणवश भगवानकी इच्छा र लेखन त नै छ भने पनि यदि भगवानको यो मन्दिरको कार्य पुरा नभइकन धर्म रक्षाको अभियानमा मलाई दैवले लगेछन् भने पनि यो कार्य तपाईँहरू सबले पुरा पुरा गर्नुपर्छ, यो कसैले छोड्न मिल्दैन। किनभने यो यस्तो ठुलो सङ्कल्प हो, भगवान तिरुपति बालाजीलाई नेपालगञ्जमा हामीले ल्याउन सक्नु हाम्रो ठुलो सौभाग्य हो। र आउँदै गरेको कार्तिक 1 गते दसैँको कोजाग्रत पूर्णिमामा बागेश्वरी माताको काखमा अगाडि प्राङ्गणमा हामीले कार्तिक 1 गतेबाट हाम्रो मन्दिरको कार्य नरोकियोस्, निरन्तर चलिरहनुपर्छ भन्नको हेतु हामीले फेरि पनि एउटा बृहत् कार्यक्रम 7 दिनको यो कार्तिकको 1 गतेबाट तयारी गर्दैछौँ। र जसको समुद्घाटनको लागि अयोध्याबाट जगद्गुरु राघवाचार्य स्वामीजी महाराज अनन्त श्री विभूषित महाराज श्रीको यहाँ उपस्थिति छ। उहाँ आउनुहुन्छ। आज मात्रै पनि उहाँले म आउँछु नेपालमा आएर आशीर्वाद दिएर तपाईँहरूको माझ एक दिन त्यहाँ आशीर्वचन दिएर म फर्किन्छु र फेरि अर्को वर्ष चाहिँ म आफै आएर प्रवचन गर्छु। यसपालि उहाँले आजको डेट दिनुभएको थियो यज्ञ गर्नको लागि, तर हामीले बर्खा र गर्मीको कारणले गर्दा स्वामीजी 1-2 महिना टाइम सार्नु पर्यो भन्दा 1-2 महिना टाइम सार श्रीनिवासले नै कथा गर, म उद्घाटन गरिदिन्छु र मेरो समय मिल्ने बित्तिकै 2-4 महिना या अब आउने अर्को सालमा म जसरी पनि आउँछु भनेर स्वामीजीले प्रण गरिबक्सेको सवारी यहाँ हुँदैछ। र हाम्रो सौभाग्य हो कि यस्तो जगद्गुरु जो भारतमा चाहिँ नि एकदमै भारतमा एकदमै राष्ट्रव्यापी भएर उहाँ उदयमान हुनुभएका यस्ता धुरन्धर विद्वान जो कतिपय भक्तहरू त यहाँ गएर दर्शन पनि पाउनु भएको छ अयोध्यामा, उहाँ जगद्गुरु महाराज श्रीको सङ्कल्पबाट समुद्घाटन भएर हामी यो भगवानको तिरुपति बालाजीको परिचयात्मक कार्यक्रम र सारालाई जानकारी गराउँदै हामीले भगवानको मन्दिरको कार्य नरोकियोस्, यसलाई चाँडोभन्दा चाँडो पुरा गर्नुपर्छ, निरन्तरता दिनुपर्छ भन्नको निमित्त यही बागेश्वरीको प्राङ्गणमा भव्य र सभ्य कार्यक्रमको हामीले यहाँ एउटा लगभग हामीले ठाउँ पनि मेयर साहबसँग लिइसकेका छौँ, डेट पनि निश्चित भइसकेका छ र यो कार्यक्रम बृहत हुनेछ, यसलाई बृहत बनाउनेछौँ। यहाँ विभिन्न ठाउँबाट काठमाडौँदेखि भारतदेखि यहाँ विशिष्ट व्यक्तित्वहरू गुरु महाजनहरूलाई पनि हामी यहाँ सवारी गर्न सक्छौँ। यो भव्य कार्यक्रम रहोस्। र म यहाँ अनुरोध गर्न चाहन्छु, जति पनि हाम्रो राष्ट्रिय सनातनी सङ्घका युवाहरू र जय महाकाल युवा समूहका युवाहरू यहाँ बजारमा हुनुहुन्छ र जति पनि हाम्रो यहाँ एरियामा जुन हाम्रो यो बजार एरियामा हुनुभएका भक्त सज्जन महानुभावहरूले अलि समय दिनुपर्छ, अलि खट्नुपर्छ। यसको लागि यो घर घरमा निम्तो पुग्नुपर्छ, पसल पसलमा निम्तो पुग्नुपर्छ, कहीँ छुट्न हुँदैन। र यो अहिलेको कार्यक्रम चाहिँ अहिले भएभन्दा विगतमा दुईवटा हामीले यज्ञ गऱ्यौँ, त्योभन्दा पनि बृहत् किसिमको कार्यक्रम एउटा नेपालगञ्जमै ठुलो एउटा सन्देशमूलक कार्यक्रम यहाँबाट जाओस्, म हजुरहरूमा यही अनुरोध गर्न चाहन्छु। र समय धेरै भइसक्यो, हजुरहरूलाई घर पनि जानुहोला र अब म धेरै बोलिरहन चाहिनँ। हाम्रो आदरणीय महाराजश्री जो मलाई हरेक ठाउँमा एउटा आफ्नो गुरु जस्तो भएर, अभिभावक जस्तो भएर, एउटा आफ्नो घरको एउटा पितामह हजुरबुवा जस्तो भएर हरेक ठाउँमा मलाई परिस्थितिमा बाटो देखाउँदै, जसरी भगवान् रामलाई गुरु वशिष्ठले यसो गर्नुपर्छ भनेर हातमा समाते जस्तै मलाई धेरै कुराहरू सिकाउँदै बुझाउँदै एउटा अत्यन्तै भगवान्कै आशीर्वाद एउटा आदरणीय महानुभाव श्री स्वामीजी महाराज जो गोविन्ददास महाराज हाम्रो अयोध्याबाट रामरतन सिंहासनका पीठाधीश महाराज श्री यहाँ अहिले हामी माझ हुनुहुन्छ। उहाँको पनि श्री चरणमा साष्टाङ्ग गर्दै हजुरहरू सबै माझ म आज हजुरहरूको आशीर्वाद पाऊँ। मैले त हजुरहरूलाई अरू दिनमा व्यासपीठमा बस्दाखेरि सधैँ हजुरहरूले मसँग आशीर्वाद माग्नुहुन्थ्यो। आज म मेरा आमा बुबाहरू, मेरा काका समान, बुवा समान, आमा समान, दिदीबहिनी समान, भाइ बहिनी समानहरू जति पनि यहाँ जय महाकाली युवा समूह अनि हाम्रो राष्ट्रिय सनातनी सङ्घ, जति पनि हाम्रो तिरुपति बालाजी मन्दिर निर्माण समिति, हाम्रो आदरणीय पत्रकार बन्धुज्यूहरू, यहाँका समाजसेवी महानुभावहरूमा म सबैमा हात जोडेर फेरि पनि भन्न चाहन्छु, तपाईँहरूले आशीर्वाद दिनुहोला। एउटै आशीर्वाद कि नेपाल चाँडै धर्म सापेक्ष होस्, हामीले यो गरेका काम सफल होस् चाँडै र तिरुपति बालाजी धाम छिट्टै तयार भएर भगवान् चाँडै ल्याउन पाऊँ। यो आशीर्वाद हजुरहरूले दिनुहोस् कि गुरुहरूले गरे यो काम छिट्टै सफल होस् भनेर म यति भन्दै यहाँ आफ्नो वाणीलाई विराम दिन चाहन्छु। अहिले फेरि हाम्रो भोलि बिहान एउटा गौशालाको कार्यक्रम एउटा कञ्चनपुरमा रहेको छ अवलोकनको। यहाँ गाईहरूको धेरै बिजोग भएको छ पश्चिमतिर, त्यही भएर हामीले एउटा पश्चिममा सुदूरपश्चिम कञ्चनपुरमा ठुलो गौशालाको निर्माण गर्ने हाम्रो त्यसको पनि एउटा सल्लाह चलिरहेछ। त्यहाँको मेयर साहबहरूसँग भोलि बिहान एउटा मिटिङ छ। अहिले हामी यहाँ लगभग 20-25 जना हाम्रो युवाहरूको टिमसहित हामी अहिले यहाँबाट फेरि कञ्चनपुर जानु छ। फेरि राति 1-2 बजे त्यहाँ पुगेर फेरि बिहान 9 बजेको मिटिङमा एटेन्ड भएर फेरि भोलि बेलुका 4 बजे म यहाँ आइपुग्नेछु र पर्सि म यहीँ दिनभरि रहनेछु। र हाम्रो तिरुपति बालाजी धाम मन्दिर निर्माण समितिको पनि एउटा औपचारिक मिटिङको पनि एउटा कार्यक्रमहरू तयारी हुनेछ। र आउँदै गरेको कार्तिक 1 गतेको यो पूर्णिमाको कार्यक्रम जुन छ कोजाग्रत पूर्णिमाको दिन, यसलाई एकदमै भव्य र सभ्य बनाउनुपर्छ। र राष्ट्रिय सनातनी केही कुनै पनि स्वार्थ नराखी आज देश र धर्म र गुरुहरू भनेर यसरी हाम्रो अभियानमा हिँड्नु भएको छ। उहाँहरू सबै युवाहरूलाई म हृदयबाट नै भगवान् तिरुपति बालाजीसँग आशीर्वाद माग्न चाहन्छु, उहाँहरूको सधैँ भलो होस्। हामीले धर्म रक्षाको काम गरेका छौँ। र म आज जन्मदिनको दिनमा मेरा सम्पूर्ण नेपालगञ्जवासी भक्तजनहरूलाई म के अनुरोध गर्न चाहन्छु भने, हजुरहरूले कहिल्यै पनि शिर झुकाउनु पर्ने काम हामीहरूबाट हुने छैन। नेपालमा कयौँ धर्मगुरुहरूबाट, नेपालमा कयौँ धर्मको नामबाट, कयौँ बदनामका कुराहरू सहेर, कयौँ किसिमबाट चाहिँ धर्मको अपमान अनि गुरु मानिसकेपछि भोलि अरूले विरोध गर्दै गर्दा आफूले शिर झुकाउनु पर्ने परिस्थिति समाजमा बनेको छ। म भन्छु तपाईँहरूलाई, देशको रक्षा, धर्मको रक्षा, हिन्दू राष्ट्रको निमित्त मैले जस्तोसुकै परिस्थिति खेप्न परेको पनि खेप्छु। त्यसमा तपाईँहरूले कहिले पनि मलाई नराम्रो नठान्नुहोला। तर मेरो व्यक्तिगत कारणबाट, मेरो व्यक्तिगत कारणले, मेरो आचरणले, मेरो व्यवहारले, मेरो कर्मले, मेरो आफ्नो कारणले चाहिँ मैले गल्ती गरेर मेरा भक्तहरूले र धर्मका अनुयायीहरूले छ्या गुरुले त यस्तो गरेछन्, धिक्कार भयो आज हामीले भनेर शिर झुकाउने काम म कदापि हुन दिने छैन। मेरो प्राण जान्छ, प्राण जाओस्, तर मेरो वचन जाँदैन। म कहिले पनि तपाईँहरूलाई यो धर्म र राष्ट्रलाई म धोका दिने छैन। बरु मैले जसोसुकै परिस्थिति खेप्न परोस्, तर सनातन धर्म जोगाउने, गौमाता जोगाउने र हिन्दू राष्ट्र जोगाउने काममा चाहिँ म कहीँ आन्दोलनमा गएँ भने, कहीँ दुई चारवटा चर्केर भाषण बोलेँ भने पनि हजुरले त्यसमा माइन्ड नगरिदिनु होला। किनभने अतिशय भएर म बोलेको छु, म यतिकै बोले होइन, कति पीडा छ तपाईँहरूलाई थाहा छ। तपाईँहरू भोलि उतै मन्दिर बन्दै गरेको ठाउँमा हेर्न जानुहोस् न, अनि थाहा हुन्छ। सबै।
त्यसपछि गुरुदेवबाट आशीर्वाद, टीका र आशीर्वाद लिने कार्यक्रम रहेको छ। सो कार्यक्रम पश्चात प्रसादको कार्यक्रम पनि रहेको छ। कृपया प्रसाद ग्रहण गरेर मात्रै यहाँबाट छुटिनु होला भन्ने हामी आग्रह गर्दछौँ।
भनौँ, मेरो परिवार पनि एउटा वैष्णव नै हो। त्यसले गर्दा अघि हामी स्वामीजीले जुन तिरुपति बालाजी, तिरुपति बालाजी भेङ्कटेश्वर भन्नुहुन्थ्यो, हामी सधैँ पनि त्यो भेङ्कटेश्वरको भगवान्को पूजा गर्छौँ। त्यसले गर्दा हाम्रो नेपालगञ्ज उपमहानगरपालिका वार्ड नम्बर 6 मा पनि लक्ष्मीनारायण मन्दिर, हडिया बाबाको भित्र लक्ष्मीनारायण मन्दिर पनि छ। त्यसमा चाहिँ मेरो मम्मी चाहिँ अध्यक्ष हुनुहुन्छ, त्यसको चाहिँ वैष्णव नै हो मेरो मम्मीहरू, मेरो बुवा पनि। तर म चाहिँ आफू वैष्णव छैन, किनभने चाहिँ अब त्यस्तै केही उसको कारणले गर्दा। त्यसले गर्दा म एउटा के भन्न चाहन्छु भने जुन हाम्रो दाइ लागिराख्नु भएको छ यस बालाजी मन्दिर बनाउनको लागि उहाँ हामीसँग यो वडामा पनि गइराख्नु भएको छ, सबै वडाहरूमा पनि गइराखेर सहयोग गरिदिनु पर्यो भनेर भनिराख्नु भएको छ। हामी हिन्दू धर्मको हिसाबले पनि, हामी हिन्दू भएको हिसाबले पनि यस मन्दिरलाई सफलताको पूर्वक बनाउनुपर्छ भन्ने आशाको राख र शुभकामना दिन चाहन्छु। किनभने चाहिँ हामी सबै मिलेर नै मात्र यो मन्दिर बन्न सक्छ भन्ने शुभकामना दिँदै मेरो यो दुई शब्द यहाँ टुङ्ग्याउँछु। धन्यवाद। जय श्री नारायण।
नेपालज्यू, त्यसै गरी भूमिराज ढकालज्यू, सल्लाहकार भूमिराज ढकालज्यू, त्यसै गरी अन्य कल्पना आचार्यज्यू लगायत थुप्रै हुनुहुन्छ यहाँ। मैले नाम यहाँ लिन छुटेको पनि हुनसक्छ, माफ गर्नुहोला, क्षमा प्रार्थी छु त्यसको लागि। बिस्तारै गर्नुहोला, एकातिरबाट चाहिँ गुरुबाट टीका ग्रहण गर्नुहोला, त्यसै गरी यताबाट निस्कनुहोला, लाइन बनाएर लामबद्ध भएर एक एकजना गरेर गर्नुहोला कृपया। अन्य युवा सङ्घका सनातन युवा नगरिदिनु होला। त्यसपछि प्रसाद ग्रहणको कार्यक्रम छ, प्रसाद ग्रहणका लागि पनि त्यतापट्टि केही तयारी गरिदिनु होला। यहाँ उपस्थित जति पनि हुनुहुन्छ महानुभावहरू, कृपया प्रसाद ग्रहण गरेर मात्रै घर फर्किनु हुनको लागि अनुरोध गर्दछौँ हामी। समय छ, नआत्तिनु होला, बिस्तारै गर्नुहोस्, पालै पालो गरौँ, हतार नगरौँ, भिड नगरौँ।